सम्भोग गरेपछि साबुन पानीले योनि राम्रोसँग सफा गरे पनि गर्भ रहँदैन। त्यसैगरी सम्भोग गरेपछि पिसाब फेर्मा पनि गर्भ रहँदैन। त्यसैगरी सम्भोग गरे लगत्तै दौडिने र उफ्रने गरेमा पनि गर्भ रहँदैन। त्यसै महिलाले पहिलोचोटि सम्भोग गर्दा पनि गर्भ रहँदैन। त्यसैगरी महिनावारी भएको बेला महिलाले जतिसुकै सम्भोग गरे पनि गर्भ रहँदैन। गर्भ रहनलाई धेरै कुराको तालमेल मिल्नुपर्छ। कतिपय स्थितिमा पहिलो वा एक मात्र यौन सम्पर्कमा नै गर्भ रहन्छ, तर सधैँ यस्तो हुँदैन। यौन सम्पर्कका बेला पुरुषको वीर्यस्खलन हुँदा निस्किने करोडौँ शुक्रकीटहरूमध्ये केही पाठेघरको मुख हुँदै पाठेघर र त्यसपछि डिम्बवाहिनी नलीमा पुग्छन्। त्यहाँ परिपक्व भएको डिम्ब अन्डासँग असङ्ख्य शुक्रकीटहरूमध्ये एकको मात्र मिलन हुन्छ। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा हामी कहिले शिक्षा, कहिले स्वास्थ्य त कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर उपस्थित हुने गर्छौँ। आज पनि तपाईहरूको माझमा धेरै साथीहरूलाई जिज्ञासा लागेको र धेरै साथीहरूले कमेन्ट गर्नुभएको एउटा विषयवस्तुलाई लिएर उपस्थित भएका छौँ। यौन सम्पर्क गरे लगत्तै पिसाब फेरेमा गर्भ रहन्छ कि रहँदैन, यस्तो धेरै कमेन्टहरू आइरहँदाखेरि हामीले यस विषयवस्तुलाई जानकारी दिनको लागि तपाईहरूको माझमा एउटा भिडियो क्लिप्स लिएर उपस्थित भएका छौँ। पक्कै पनि यो भिडियो क्लिप्सले तपाईको मनमा लागेका ती जिज्ञासाहरूलाई मेटाउनेछ। आउनुहोस् अब भने यो विषयवस्तुतिर प्रवेश गरौँ। तपाईहरू भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। मन पर्यो भने सेयर अनि कमेन्ट गर्न भने नभुल्नुहोला। गर्भ रहन धेरै कुराको तालमेल मिल्नुपर्छ। कतिपय स्थितिमा पहिलो वा एकमात्र यौन सम्पर्कमा नै गर्भ रहन्छ, तर सधैँ यस्तो हुँदैन। यौन सम्पर्कका बेला पुरुषको वीर्यस्खलन हुँदा निस्किएका करोडौँ शुक्रकीटहरूमध्ये केही पाठेघरको मुख हुँदै पाठेघर र त्यसपछि डिम्बवाहिनी नलीमा पुग्छन्। त्यहाँ परिपक्व भएको डिम्ब अन्डासँग असङ्ख्य शुक्रकीटमध्ये एकको मात्र मिलन हुन्छ। सामान्य रूपमा भन्नुपर्दा गर्भधारण हुन मुख्य रूपमा 1 नम्बर यौन सम्पर्क, 2 वीर्यस्खलन र 3 नम्बरमा डिम्ब निषेचन तथा 4 नम्बरमा त्यसैगरी 4 नम्बरमा डिम्ब रोपन जस्ता कुरा हुनु आवश्यक छ। तपाईलाई थाहै होला, महिलाको डिम्ब महिनाको एक पटक मात्र निस्कन सक्छ। डिम्ब निष्कासन हुने समय नजिक गर्भ रहने सम्भावना बढी हुन्छ। शुक्रकीटसँग मिलन हुन डिम्ब निस्किएको हुनु आवश्यक छ। बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने डिम्ब निस्किएको यस्तै 14 देखि 15 दिनसम्म महिनावारी सुरु हुन्छ। यस्तै 28 दिनको महिनावारी भएको महिलाको 14औं दिनमा डिम्ब निस्कने भएकोले त्यति बेला यौन सम्पर्क गर्दा गर्भ रहने सम्भावना एकदमै धेरै हुन्छ। डिम्ब निस्किएको यस्तै 24 देखि 48 घण्टासम्म बस्छ भने महिलाको प्रजनन अङ्गभित्र शुक्रकीटहरू 72 घण्टा वा त्योभन्दा बढी बाँच्न सक्छन्। त्यसैले डिम्ब निस्कने केही अघिको र केही दिन पछिको समयलाई गर्भधारणको दृष्टिकोणले असुरक्षित काल मानिन्छ। सामान्यतया महिनावारीको 9औं दिनमा यौन सम्पर्क गर्दा गर्भ रहने सम्भावना शून्य अथवा न्यून हुन्छ। महिनावारी ठिक 28 दिन नभई ढिलो चाँडो हुन्छ भने केही सोच्नुपर्ने हुन्छ। सुरक्षित काललाई नै गर्भ निरोधकका रूपमा प्रयोग गर्ने हो भने कम्तीमा पनि 6 महिनासम्मका महिनावारीका दिनहरू लिनुपर्दछ। सबैभन्दा छोटो महिनावारीबाट 18 दिन घटाउँदा गर्भवती हुन सक्ने सम्भावना बढी हुन्छ। पहिलो दिन पत्ता लाग्छ भने सबैभन्दा लामो दिन 11 दिन घटाउँदा गर्भवती हुन सक्ने अन्तिम दिन पत्ता लाग्दछ। उदाहरणका लागि यदि कुनै महिलाको महिनावारी चाँडोमा 24 दिनको र ढिलोमा 31 दिनको हुने रहेछ भने 24 18 6 हुन्छ, अर्थात् छैटौँ दिनदेखि सम्भोग गर्दा गर्भ रहन सक्छ। 31 11 20 हुन्छ, अर्थात् 20औं दिनभन्दा पछि यौन सम्पर्क गर्दा गर्भ रहन सक्छ। यौन रोग र एचआइभीको सङ्क्रमणबाट बच्नको लागि कन्डमको नियमित तथा सही प्रयोग गर्न अनिवार्य छ। सुरक्षित काल बाहेक अरू समयमा यौन सम्पर्क नै गर्नु हुँदैन वा कन्डम जस्ता साधन प्रयोग गर्नुपर्छ। यसै अनुसन्धानबाट प्राप्त केही तथ्यहरू यस्ता रहेका छन्। सम्भोग गरेको केही समयपछि साबुन पानीले योनि राम्रोसँग सफा गरेमा गर्भ रहँदैन।
त्यसैगरी सम्भोग गरेपछि पिसाब फेरेमा पनि गर्भ रहँदैन। त्यसैगरी सम्भोग गरे लगत्तै दौडिने र उफ्रने गरेमा पनि गर्भ रहँदैन। एस्पिरिनले गर्भधारण रोक्दछ। त्यसैगरी महिलाले पहिलोचोटि सम्भोग गर्दा पनि गर्भ रहँदैन। महिनावारी भएको बेला महिलाले जति सम्भोग गर्दा पनि गर्भ रहँदैन। तपाईहरूलाई आजको विषयवस्तुमा जानकारी दियौँ कि यौन सम्पर्क गरे लगत्तै पिसाब फेरेमा अथवा अन्य कुन कुन क्रियाकलापहरू गरेमा गर्भ रहँदैन र कस्तो अवस्थामा गर्भ रहन्छ त यसबारेमा तपाईहरूलाई जानकारी दियौँ। आजको विषयवस्तुले पक्कै पनि तपाईहरूलाई टेवा मिल्यो अथवा लाभ मिल्यो होला भन्ने हामीले महसुस गरेका छौँ। तपाईहरूको माझमा राखेको यो विषयवस्तुले पक्कै पनि तपाईहरूलाई टेवा मिलेकै छ। सामान्य रूपमा भन्नुपर्दा गर्भधारण हुनको लागि मुख्य यस्ता चिजहरू आवश्यक पर्दछ। यौन सम्पर्क, वीर्यस्खलन, डिम्ब निषेध तथा डिम्ब रोपन जस्ता कुरा हुन आवश्यक छ। तपाईलाई थाहै होला महिलाको डिम्ब महिनाको पटक पटक निस्कदैन, एक पटक मात्र निस्कन्छ। डिम्ब निष्कासन हुने समय नजिक गर्भ रहने सम्भावना बढी हुन्छ। शुक्रकीटसँग मिलन हुने डिम्ब निस्किएको हुन आवश्यक छ। बुझ्नै पर्ने महत्त्वपूर्ण कुरा त के छ भने डिम्ब निस्किएको यस्तै 14 दिनमा महिनावारी सुरु हुन्छ। विभिन्न प्रकारका तथ्य र विभिन्न प्रकारका अनुसन्धानहरूले पत्ता लागेको कुरा तपाईहरूको माझमा आजको विषयवस्तुहरूले तपाईहरूको मनमा खेलेका प्रश्नहरूको उत्तर मिल्यो होला भन्ने हामीले महसुस गरेका छौँ। धेरै साथीहरूले सोध्नुभएका प्रश्नहरूलाई एकमुष्ट गरेर हामीले आजको विषयवस्तुलाई प्रस्तुत गरेका छौँ। तपाईहरूलाई पक्कै पनि यस विषयवस्तुले टेवा पुर्याउँछ होला भन्ने हामीले महसुस गरेका छौँ। यौन रोग र एचआईभीको सङ्क्रमणबाट बच्न कन्डमको नियमित तथा सही प्रयोग अनिवार्य हुन्छ। सुरक्षित काल बाहेक अरू समयमा यौन सम्पर्क नै गर्नु हुँदैन वा कन्डम जस्ता साधन प्रयोग गर्नुपर्छ। यसै अनुसन्धानबाट प्राप्त केही तथ्यहरूका अनुसार सम्भोग गरेपछि साबुन पानीले योनि राम्रोसँग सफा गरे पनि गर्भ रहँदैन। त्यसैगरी सम्भोग गरेपछि पिसाब फेर्मा पनि गर्भ रहँदैन। त्यसैगरी सम्भोग गरे लगत्तै दौडिने र उफ्रने गरेमा पनि गर्भ रहँदैन। त्यसै महिलाले पहिलोचोटि सम्भोग गर्दा पनि गर्भ रहँदैन। त्यसैगरी महिनावारी भएको बेला महिलाले जतिसुकै सम्भोग गरे पनि गर्भ रहँदैन। यी सम्पूर्ण विषयवस्तुहरूको जानकारी दिइसकेपछि पक्कै पनि तपाईहरूलाई आजको विषयवस्तुले टेवा पुर्यायो होला भन्ने हामीले महसुस गरेका छौँ। आजको विषयवस्तुको बारेमा तपाईहरूलाई पनि कुनै जिज्ञासा र कुनै कमेन्टहरू छन् भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र आगामी दिनमा तपाईहरूलाई यस्तै विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी जानकारीहरू लिन चाहनुहुन्छ भने पनि हामीलाई कमेन्ट गरिदिनुहोला र आगामी दिनमा तपाईहरूले ती गरेका कमेन्टहरूलाई समावेश गर्दै हामी अगाडि बढ्नेछौँ। आजको विषयवस्तुको बारेमा जानकारी दिइसकेपछि तपाईहरू माझबाट छुट्टिनु पर्ने हुन्छ। तपाईहरूलाई यो विषयवस्तु कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु। तपाईहरू पहिलो पटक हाम्रो युट्युब च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र आगामी दिनमा पनि तपाईहरूलाई यस्तै स्वास्थ्य सम्बन्धी जानकारी लिएर उपस्थित हुनेछौँ र तपाईहरूले हामीले पोस्ट गरेका सजिलैसँग भिडियोहरू पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र अन्य साथीहरूलाई सेयर गर्न सक्नुहुनेछ भन्दै आजलाई भने यस विषयवस्तुबाट म पनि छुट्टिन्छु र आगामी दिनमा यस्तै यस्तै विषयवस्तु लिएर उपस्थित हुने बाचा गर्दै बाबाई, शुभ समय, शुभ पल, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् है त। सम्भोग गरेपछि साबुन पानीले योनि राम्रोसँग सफा गरे पनि गर्भ रहँदैन। त्यसैगरी सम्भोग गरेपछि पिसाब फेर्मा पनि गर्भ रहँदैन। त्यसैगरी सम्भोग गरे लगत्तै दौडिने र उफ्रने गरेमा पनि गर्भ रहँदैन। त्यसै महिलाले पहिलोचोटि सम्भोग गर्दा पनि गर्भ रहँदैन। त्यसैगरी महिनावारी भएको बेला महिलाले जतिसुकै सम्भोग गरे पनि गर्भ रहँदैन। गर्भ रहनलाई धेरै कुराको तालमेल मिल्नुपर्छ। कतिपय स्थितिमा पहिलो वा एक मात्र यौन सम्पर्कमा नै गर्भ रहन्छ, तर सधैँ यस्तो हुँदैन। यौन सम्पर्कका बेला पुरुषको वीर्य स्खलन हुँदा निस्किने करोडौँ शुक्रकीटहरूमध्ये केही पाठेघरको मुख हुँदै पाठेघर र त्यसपछि डिम्बवाहिनी नलीमा पुग्छन्। त्यहाँ परिपक्व भएको डिम्ब अन्डासँग असङ्ख्य शुक्रकीटहरूमध्ये एकको मात्र मिलन हुन्छ। सम्भोग गरेपछि साबुन पानीले योनि राम्रोसँग सफा गरे पनि गर्भ रहँदैन। त्यसैगरी सम्भोग गरेपछि पिसाब फेर्मा पनि गर्भ रहँदैन।
त्यसैगरी सम्भोग गरे लगत्तै दौडिने र उफ्रने गरेमा पनि गर्भ रहँदैन। त्यसै महिलाले पहिलोचोटि सम्भोग गर्दा पनि गर्भ रहँदैन। त्यसैगरी महिनावारी भएको बेला महिलाले जतिसुकै सम्भोग गरे पनि गर्भ रहँदैन।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।